इङ्गा पढे सापडे पनि भन्नु न।
Best of luck अहिले बुढो। What is this? Oh my God.
बा धेरै धेरै धन्यवाद छ फुलेन्देको आमाको यति राम्रो कोठी भएको ओठले दिएको।
अनि मुन्द्रेको कमेडी क्लब पनि तपाईँहरूले गर्दै रहेको राख्नु होला पछिसम्म। This is my कुरा। गुनासो त केही पनि छैन फुलेन्देको बाउसँग। अब केही पनि मलाई कुनै पनि गुनासो छैन। उहाँहरूको कामहरू आउँदैछ, उहाँ पनि बिजी बिजी हुनुहुन्छ। अब मलाई समय दिन पाउनु भएको छैन भनेर गुनासो गर्नु पनि के गर्नु, दिनभरि जान्छ, बेलुका बेलुका थाकेर आउँछ। अनि के गर्नु, कुराकानी गर्नु, यसो घर व्यापारको कुराकानी गर्नु पनि छैन। बेलुका आएपछि त सक्यो।
कम्तामा त गलिँदैन फुलेन्देको आमाको त डढालो पनि हेर्नु भ्याउँदिनँ हौ जिन्दगीमा।
मेरो अनलाइन टिभी भनेको आफैमा एकदमै हिट स्ट्रङ च्यानल हो। त्यो च्यानलमा चाहिँ म घरिघरि मेरो यो बुढी मान्छेको अनुहार चाहिँ देखाउन पाउँदा बेसरी खुसी। फेरि तपाईँहरूले पनि बेसरी राम्रो हेरिदिनुहुन्छ क्या, आज पनि हेर्दै हुनुहुन्छ होला।
मेरो अनलाइन टिभी। नमस्कार दर्शकवृन्द, स्वागत छ फ्रेममा। देखिसक्नु भएको छ एक्सक्लुसिभली दुईजना विशेष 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 अतिथि हुनुहुन्छ। फुलेन्देखि आमा हुनुहुन्छ र बाबा हुनुहुन्छ। दुवैजना ह्यान्डसम ब्युटिफुल सबै थोक हुनुहुन्छ। सो आज चाहिँ यो कुराकानी एकदम रमाइलो हुनेछ, चटपटे खालको कुराकानी हुनेछ। Welcome, दुवैजनालाई स्वागत छ।
धन्यवाद छ सबैजनालाई।
धन्यवाद। अनि मेरो अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्णमा म फुलेन्देको आमाको नमस्कार, सेवा सेमुना सेवा र जोजोलुपा जोरले तासी देलेक फ्याफुला, राम राम, जय नेपाल, निहाउ, सलाम अलैकुम, वालेकुम सलाम।
वाउ, इङ्गा पढे सापडे पनि भन्नु न। यो कहाँबाट सिक्नुभयो इङ्गा पढेङ सापडेङ भन्ने?
अहिले तपाईँले सिकाउनु भएको नि इङ्गा सापडेङ।
ओके, म चाहिँ अलिकति यो फ्रेमबाट यतातिर जान चाहन्छु। हजुर यता आइसक्यो न प्लिज।
बुढाबुढी हामी सँगै
त्यो गरौँ न।
चानस चानस चानस। Thank you मेरो अनलाइन टिभी।
चानस चानस। मलाई पनि यसो हक गर्न, हक गर्ने चाहिँ मन थियो।
कहिले कति ए मौका पो खोज्नु भएको, छ्या के साह्रो रहेछ।
मौका खोजिरहेको थिएँ कि म। ओके, फुलेन्देको बाबा, तपाईँ हङकङबाट आएर नेपालमा अहिले पुरै फिल्म बनाउँदै हुनुहुन्छ, तर आमालाई चाहिँ नराखिकन खेलाउँदै हुनुहुन्छ। यो जमघट, आजको जमघट चाहिँ के हो त्यो अलिकति बताइदिनुहोस्।
होइन, के अरे भाइ बिजी हुनुहुन्छ होइन, अब मैले यता फेरि आफ्नो आफ्नै हामी सल्लाहले काम गरिराखेको छौँ। नराख्ने भन्ने त होइन, तर स्टोरीहरू हुन्छ नि होइन, त्यो स्टोरीहरू फरक फरक हुँदाखेरि तर यो फिल्ममा मेबी उसको एउटा प्रेजेन्टेसन जान्छ भन्ने मलाई लागिसकेको चाहिँ छ है।
म चाहिँ अब फिल्मको कुरा आयो, अब मैले पनि बेसरी सम्झिरहेको थिएँ। मैले नगरे पनि जसले गरे पनि राम्रो काम बनिनु पर्यो। मैले गरे जस्तै लाग्नेछ मलाई, त्यो महसुस लाग्नेछ। पक्कै पनि आशा छ राम्रो बन्यो होला। सम्पूर्ण दर्शकहरूलाई यो हाम्रो फुलेन्देको बुवाको फिल्म आउँछ के, उहाँले आफै सिकाउनु भएको निर्देशक कि के अरे हौ फुलेन्देको बाउ, म बुढी मान्छे।
निर्देशक।
उहाँको कामलाई एकदमै तपाईँहरूले माया गरिदिनु होला। बेस्ट अफ लक अहिले बुढो। What is this? Oh my God.
बा धेरै धेरै धन्यवाद छ फुलेन्देको आमाको यति राम्रो कोठी भएको ओठले दिएको आशीर्वादले त पक्कासँग फिल्म हिट न हिट भएर छुइन सक्नुको तातो हुन्छ होला हौ जिन्दगीमा।
होइन, आशा छ मैले आफ्नो मान्छे भनेर फुर्काएको होइन, धेरै ट्यालेन्टेड मान्छेले बनाएको काम राम्रै हुन्छ नि, होइन विश्व?
हो नि, हो नि, हो नि।
अनि बेस शुभकामना, बेसरी शुभकामना। मलाई त्यस्तो फुलेन्देको बाबुसँग काम गर्नै पर्छ भन्ने छैन, तर उहाँहरूले सोच्नुभएको काम गर्नुभएको काम भनेको तपाईँ हाम्रो सबैको लागि हो, मेरो लागि पनि हो। उहाँको लागि म एउटा दर्शक, म पनि छिट्टो हेर्नको लागि आतुर छु त्यो फिल्म। अनि बधाई छ है फुलेन्देको बुवा। लु
धेरै धेरै धन्यवाद छ फुलेन्देको आमा, मेरो प्यारो भाइ उमेश राई होइन, अब वर्ड अफ र जुन एउटा क्यारेक्टरमा चाहिँ अब एउटा लेडिज क्यारेक्टर गर्नुभएको छ, अब यसको बारेमा फेरि पनि खोल्नुपर्छ होइन। अब यो जस्तो भोइस मेसेज मैले बनाएको थिएँ, तर यो तपाईँहरू समक्ष चाहिँ उमेश भाइले भिडियो बनाउनु भयो, यसरी चाहिँ नि तपाईँहरूले माया गरिदिनु भयो होइन। अहिले म उहाँको यो मुन्द्रेको कमेडी क्लब भन्ने जुन टेली सिरियल छ होइन, एउटा कमेडी सिरियल, यसलाई चाहिँ म एकदमै कङ्ग्रेचुलेसन्स अथवा बधाई दिन चाहन्छु।
thank you, thank you.
उहाँलाई मात्र होइन, उहाँको सबै टिमलाई बधाई दिन चाहन्छु। किनभने नेपालमा के कस्तो छ मलाई थाहा छैन, तर तपाईँहरूको यो सिरियल जुन तपाईँको प्रेजेन्टेसन जुन चाहिँ हङकङमा भनौँ विदेशमा एकदमै सबैजनाले एप्रिसिएट गरिराख्नु भएको छ। त्यसो हुँदाखेरि सबै टिमलाई मुन्द्रे कमेडी क्लबमा जोडिनु भएको सबैलाई उमेश भाइको तर्फबाट हार्दिक बधाई एवं शुभकामना दिन चाहन्छु।
मेरो तर्फबाट नि धन्यवाद। अनि मुन्द्रेको होल टिमबाट मेरो आफ्नै स्वयंको निजी मुखले, लिपस्टिक लगाएको मुखले धन्यवाद सबैलाई। हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ। फेरि पनि यसरी माया गरिदिनु होला। तपाईँहरूले गर्दै फुलेन्देको आमा पनि रहेको, अनि मुन्द्रेको कमेडी क्लब पनि तपाईँहरूले गर्दै रहेको राख्नु होला पछिसम्म। This is my कुरा। इङ्ग्लिस नआएपछि
कस्तो छुरा जस्तो कुरा क्या है।
कडा लाग्यो मलाई। ठिक छ, मलाई धेरै खुसी लागेको छ।
ए हजुर।
मैले अब मुभी बनाएँ, मुभी चाहिँ मेरो प्लानिङ थियो, त्यो मुभी अहिले कम्प्लिट भयो सुटिङ होइन। अनि आज चाहिँ हामी यो ताप्लेजुङ समाज नेपाल र नेपालको आयोजना अनि घुन्सा फाउन्डेसनको चाहिँ सहआयोजनामा यो काठमाडौँमा बृहत रक्तदान कार्यक्रम अनि सांस्कृतिक कार्यक्रममा चाहिँ जोडिनु पायौँ। हाम्रो सायद यो स्टेज सेयर चाहिँ दोस्रोचोटि हो, दोस्रोचोटि हो।
दुई दोस्रो।
पहिला हङकङमा गरेको थियौँ, त्यसपछि अब यो भयो।
अहिले नेपालमा गऱ्यौँ, अब पृथ्वी गोलोका भएको देश अरू ठाउँ त पनि गर्नुपर्छ है, माया गरिदिरहनु, बोलाउनु होला फुलेनको बाबा।
अरू ठाउँ पनि हामी आउँछौँ, किनभने हामी ढाँट्दैनौँ, उमेशले ढाँट्दैन। हामी जे छ समाजमा अरूलाई घोच्ने पेच्ने भन्दा पनि रमाइला रमाइला कुरा गरेर फगत तपाईँहरूलाई मनोरञ्जन दिने नै कुरा हो हाम्रो चाहिँ।
त नि हौ।
त्यसो हुँदाखेरि अब नेपालमा भयो, अरू ठाउँ पनि आउन सक्छौँ तपाईँहरूको माया भयो भने। म भन्दा पनि ज्यादा उहाँले एक्लै पनि थर्काइराख्नु भएको छ, उहाँलाई बोलाउनुहोस् पनि भन्न चाहन्छु म त।
अब फुलेनदेखि आमाले बुवालाई आज सोध्नुपर्ने केही कुराहरू पक्कै पनि होला, आज सोध्नुपर्छ है तपाईँले उहाँलाई केही कुराहरू, तपाईँलाई चित्त नबुझेको गुनासोहरू केही पोख्नुपर्छ।
मलाई सबै राम्रै लाग्छ, अब गुनासो त केही पनि छैन फुलेनको बाउसँग, अब केही पनि मलाई कुनै पनि गुनासो छैन। उहाँहरूको कामहरू आउँदैछ, उहाँ पनि बिजी बिजी हुनुहुन्छ, अब मलाई समय दिन पाउनु भएको छैन भनेर गुनासो गर्नु पनि के गर्नु।
बा दिउँसोभरि रनबन चरे पनि आखिरी अन्तिम लास्टमा त किल्ला दामलामा आउँछु नि फुलेन्देको आमा, किन सुर्ता गर्छौ, म छु नि, म भएपछि जम्मा हुन्छ, ढिलो चाँडो मात्रै हो भन्छ अरे क्या।
दिनभरि जान्छ, बेलुका बेलुका थाकेर आउँछ, अनि के गर्नु, कुराकानी गर्नु, यसो घर व्यापारको कुराकानी गर्नु पनि छैन, बेलुका आएपछि त सक्यो, नो काम नो कुरा।
राति बोल्नै सक्नुहुन्न उहाँ? तपाईँ त्यति कमजोर हो फुलेन्देखो बाबा?
एकछिनदेखि काम कुरा गरौँ भन्छु, बा दिउँसोभरि यी दिउँसोभरिको टेन्सनले बा गली जान्छु, गलिँदैन पनि थियो होला विदेशमा जस्तो भए त, बा काठमाडौँमा त धुलो धुवाँ जामले नि बा कम्तामा त गलिँदैन। फुलेन्देको आमाको त डढालो पनि हेर्नु भ्याउँदिनँ हो जिन्दगीमा।
अब त्यो सरसल्लाह चाहिँ दिउँसै गर्नुपर्ने भयो तपाईँहरूको घर सल्लाह के कसो छ?
घर जम फिल्म सकिसक्यो, आफ्नो जम अब गर्ने, फिल्मको घर जम भइसक्यो, अब हामी दुईजनाको घर जम चाहिँ बिस्तारो गर्नु पर्ला।
तपाईँहरूको प्लानिङ पनि छ अरे कि अब फुलेन्देको भाइ पनि ल्याउने भनेर, जन्माउने भनेर?
जन्माउनै पर्यो भने विश्वसँग जन्माउने, what is this, खालि जन्माउने जन्माउने।
आज चाहिँ तर तपाईँको यहाँ भाइ दिदी भाइ चेली माइती भन्दा पनि बुढाबुढीकै रूपमा चाहिँ अडियन्सले पनि हेर्न चाहनुहुन्छ।
अब यसरी उठ्दाखेरि र यो फोटो देख्दाखेरि
एकचोटि माया गरिदिनु न हौ आदाङबा।
त्यसो चाहिँ नगरौँ प्लिज।
होइन, केही छैन, यो कुरा पनि उहाँहरूको मसलाको कुरा हो, तर हामी त्यस्तो चाहिँ अलिक गर्दैनौँ।
त्यस्तो त
होइन, गालामा त के हुन्छ?
लाज लाग्छ, नो फिलिङ्स।
ए तपाईँलाई लाज लाग्छ? कस्तो फिलिङ्स आउँदैन तपाईँलाई उहाँसँग?
हजुर,
फिलिङ्सै आउँदैन?
डर लाग्छ, रेस्पेक्टेड हुनुहुन्छ नि।
ओके, अब तपाईँको योजना के छ सुनाउनुहोस् फुलेन्देखि आमा।
मेरो योजना भनेको केही पनि त्यति धेरै लङ टाइमसम्मको म सोच्दिनँ, किनभने मान्छेको जिन्दगी भोलि खुत्रुक्कै पनि हुनसक्छ, तर हिजो जे थियो त्यो बित्यो, भोलि आजको छ राम्रो गर्ने र भोलिको दिन आए पनि सबै पोजिटिभ रहने हो र सकारात्मक रूपले अगाडि बढ्ने हो। तर अगाडि बढ्नका लागि मैले मेरो प्लान भनेको भोलि पर्सि पनि तपाईँहरूको माया पाऊँ मात्रै, त्यति मात्र छ। अनि म आफ्नो तर्फबाट दिइजान्छु नि, के के हुन्छ हुन्छ देखिजान्छ नि।
फुलेन्देखो बाबाले चाहिँ के योजना बनाउनु भएको छ अबको दिनमा?
होइन, भाइले भने जस्तो सबै अब लङ टर्म त हुँदैन, तर हुन्छ सीमित योजनाहरू। जस्तो योजनाकै कुरामा मेरो सिनेमा घरजम भयो होइन, त्यसको अब रिलिजको कुराहरू, पोस्ट प्रडक्सनको कुरा भयो, भाइको पनि आफ्नो सिरियल चलिरहेछ, अनि भाइले युट्युबमा पनि आउनुहुन्छ होइन, अब युट्युबमा आउनुपर्छ। सबैभन्दा उसले भनेको कुरो नै म जोड्न चाहन्छु, हामीलाई माया गरिराख्ने दर्शक श्रोता चाहिन्छ। हामी त दर्शक श्रोताले माया गर्दाखेरि बाँच्ने त हो होइन, हाम्रो त्यही हो। दर्शक श्रोताले जति माया गर्नुहुन्छ उहाँहरूको मायाले नै हाम्रो सबै योजनाहरू बन्दै जाने।
अब तपाईँहरू फेरि आज पनि छुटिँदै हुनुहुन्छ, तपाईँ एकजना एकातिर अर्को अर्कोतिर जाँदै हुनुहुन्छ।
आज अब यता भाइको कार्यक्रम अर्को ठाउँ पऱ्यो, मेरो अर्कै ठाउँ।
के लाग्छ त तपाईँलाई सँगै गयो हुन्थ्यो जस्तो लाग्छ?
धेरै दिन भयो नि त तपाईँहरूको भेट नभएको, त्यही भएर आज चाहिँ सँगै गइदिनु भयो हुन्थ्यो, आभारी हुने थिएँ म पनि। विचार गर्नुहोस् आज।
अब सँगै जानु, सँगै बस्नु, उठ्नु होइन, सबै कुरो मन त नपर्ने होइन, तर अब के हुन्छ भन्दाखेरि परिस्थितिले भाइको
आमा बिजी हो,
कार्यक्रम ललितपुरमा परेको छ, मेरो यता काठमाडौँमा, अनि त्यसो गर्दा आज चाहिँ हामी चाहिँ छुट्छौँ पो होला त।
अर्कैतिर कार्यक्रम छ क्या, सँगै जाने कार्यक्रम छैन, छुट्टै छुट्टै कार्यक्रम छ।
ए ओके, ठिक छ, छुट्टा छुट्टै भए पनि कार्यक्रम गर्नुहोस्, राम्रो कार्यक्रम गर्नुहोस् होइन। यो सांस्कृतिक कार्यक्रम नै होला सायद,
गरेपछि राम्रै गर्ने हो कार्यक्रम त, त्यो नराम्रो त असफल कार्यक्रम गरिन्न।
नराम्रो खालको कार्यक्रम गर्नु बरु मरिन्छ तर राम्रै काम गरिन्छ होइन त। Okay, thank you so much यहाँहरू दुवैजनालाई। अन्तिममा के भन्न चाहनुहुन्छ अडियन्सलाई?
सबैभन्दा धेरै यो टेलिभिजनलाई होइन, धेरै धेरै मेरो अनलाइन टेलिभिजनलाई धेरै धेरै धन्यवाद छ।
मेरो अनलाइन
तपाईँको मार्फतबाट हाम्रो दर्शक श्रोतासम्म हामीलाई पुर्याउनु भयो। दर्शक श्रोतालाई पनि अब नयाँ वर्ष 2076 लागेको छ, पहिला जे जस्तो भए पनि अबको 76 साल चाहिँ सुखमय रहोस्। हिजोका नराम्रा कुराहरू सबै फ्याँकौँ, नयाँ तरिकाले जाउँ, खुसी हुनु कोसिस गरौँ। हाम्रो भाइहरूको एक्टिङ, भाइहरूले काम गर्नुभएको कुरा हेरौँ, खुसी हौँ। खुसी हुन सक्यो भने धेरै तनावहरूबाट छुटकारा हुन्छ, रोगबाट छुटकारा हुन्छ। त्यो कारणले पनि हामीले फुलेन्देको बाउ बनाएको हो होइन, आमा बनाएको हो। हामी चाहिँ तपाईँहरूलाई खुसी पार्ने कोसिसमा हरदम लाग्छौँ। धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
म पनि त्यही हो, सेम। फुलेन्देको बुवाले भने जस्तै अब है, अब नयाँ वर्षको के अरे नयाँ वर्षको सुरुवातसँगै तपाईँहरूको नयाँ नयाँ कामहरू, नयाँ नयाँ जो योजनाहरू पलाउँदै जाओस् र त्यो योजनाहरू एकदमै सक्सेस होस्। म बुढी मान्छेको आशीर्वाद छ। यो बुढी मान्छेलाई अरू तपाईँले केही पनि दिनु पर्दैन, माया, आशीर्वाद अनि सल्लाह सुझाव दिँदै गर्नु। म आफ्नो बल बुद्धि विवेकले भ्याएकोसम्म कोसिस गर्नेछु। हुन त म एक्टिभ छुइनँ होला, म पनि अब तपाईँहरूको माया साथले गर्दै सिक्दै जाने हो, तपाईँहरूको सल्लाह सुझावले गर्दै म पनि वृद्धि हुँदै जाने हो। अनि स्पेसली अन्तिममा चाहिँ मेरो अनलाइन टिभी त मेरो आफ्नै स्वयं खुदको निजी जस्तै भइसकिसक्यो, 4-5 चोटि नै भइसक्यो, तर एकदमै प्राउड लाग्छ। एकदमै मेरो अनलाइन टिभी भनेको आफैमा एकदमै हिट स्ट्रङ च्यानल हो। त्यो च्यानलमा चाहिँ म घरिघरि मेरो यो बुढी मान्छेको अनुहार चाहिँ देखाउन पाउँदा बेसरी खुसी। फेरि तपाईँहरूले पनि बेसरी राम्रो हेरिदिनुहुन्छ क्या, आज पनि हेर्दै हुनुहुन्छ होला। सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु होला है मेरो अनलाइन टिभीलाई। अनि मेरो अनलाइन टिभीको विश्वलाई बेसरी भेरी भेरी धन्यवाद। 1 करोड वर्ष बाँच्नु यसरी दर्शक मनको हामी त बस्छौँ अलिअलि, तपाईँ त बेसरीको मनमा बस्नुहुन्छ नि त, तपाईँ मिडियाकर्मी हो नि त। अनि तपाईँ बेसरी बाँच्नुहोस्, यस्तै राम्रो काम गर्नु, शुभकामना आशीर्वाद छ भन्दै धन्यवाद। हाम्रो कुरा अब एक्सक्युज मी, अहिले चाहिँ हामी अब इन्टरभ्यू भन्दा पनि हामी एउटा प्रोग्रामको सिलसिलामा चाहिँ फुत्लेनीको बाबुसँग अनि अब हामी अब फेरि अब कुराकानी त गर्थ्यौँ, यो डन्ठी नतेर्साइ पनि हामी कुरा गर्न सक्छौँ।
हो हो हो, तर डन्ठी चाहिँ तेर्सै हाल्ने कामले गर्दा
तर
तर डन्ठी तेर्साउनुको मेन उद्देश्य भनेको तपाईँहरूसँग पनि त जोडिन मन लाग्छ, प्रत्यक्ष अब तपाईँहरूसँग पनि भेट हुन पाइरहेको छैन।
हो, तर छ त
डन्ठी नतेर्स्याउँदा त मुख मात्रै यसो हल्लेको जस्तो देखिन्छ कि।
मजाक मुजुक मात्रै, चमक चमक मात्रै हुन्छ यो भयो भने चाहिँ।
त्यही तपाईँहरूसँग जोडिनको लागि कार्यक्रममा भए पनि यो छोटो अवसर दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद है कान्छौ।
ल धन्यवाद छ।
ल ल, thank
Bye
हस्
you,
bye,
bye.
bye bye.
subscribe.